कुनै जमाना थियो ट्याक्सी भनेपछि साना थोत्रा र कम क्षमतामा मारुति 800 मोडेलका साना कार चल्थे। काठमाडौँ उपत्यकामा मात्रै होइन, पोखरा लगायतका क्षेत्रमा पनि त्यस्ता थोत्रा र कम क्षमताका ट्याक्सीले बजार लिएको थियो। नेपालमा सुजुकीको मारुति 800 मोडेलका गाडी ट्याक्सीका रूपमा परिचित थिए, तर अहिले समय फेरिएको छ। अहिले ट्याक्सी भन्ने बित्तिकै सेतो लामो इभी कारको तस्बिर बाहिर आउँछ। मारुति 800बाट बिस्तारै अल्टो, टाटाको इन्डिका र हुन्डाईको इओन हुँदै यतिबेला सुविधा सम्पन्न र लग्जरी कार टाटाको एक्सप्रेस टी इभी ट्याक्सी समेत बजारमा आइसकेको छ। बागमती प्रदेश सरकारको नीति अनुसार बागमती प्रदेशमा अब नयाँ आउने ट्याक्सी इभीको सेडान अर्थात् पछाडिपट्टिको भागमा सामान राख्ने स्थान समेत भएको कार आउँछ भने कम्तीमा चालकसँगै बस्ने सिटमा पनि सुरक्षाका लागि एयर ब्याग भएको हुनुपर्ने बनाएको छ। यसैसँगै बागमती प्रदेशमा सरकारको मापदण्डमा पर्ने टाटाको एक्सप्रेस टी र इभी इजीको इभी ट्याक्सी नयाँ दर्ता भइरहेका छन्। 20 वर्ष कटेका भाडाका सवारी साधन चलाउन नपाउने भए पनि केही पुराना ट्याक्सी समेत चलिरहेका छन् भने पहिले नै दर्ता भई सञ्चालनमा आएका मारुतिको अल्टो, हुन्डाईको इओन र टाटाको इन्डिका समेत बागमती प्रदेशमा चलिरहेका छन्। बागमती बाहेक गण्डकी र लुम्बिनी प्रदेशमा भने नेटाको इभी कार समेत ट्याक्सीको रूपमा चलिरहेको छ। गण्डकीमा अन्य कम्पनीका कार समेत ट्याक्सीका रूपमा प्रयोग भइरहेको छ। तर बागमती प्रदेश सरकारले ल्याएको ट्याक्सी सम्बन्धी मापदण्डका कारण यहाँ इभी र सेडान कारलाई मात्रै ट्याक्सीका रूपमा प्रयोग गर्न पाइन्छ। पहिले बागमती सरकारले बनाएको ट्याक्सी सम्बन्धी मापदण्ड बुझौँ। बागमती प्रदेश सरकारले आफ्नो प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 जारी गरी ट्याक्सीका लागि मापदण्ड समेत निर्धारण गरेर कार्यान्वयनमा ल्याइसकेको छ। प्रदेश सरकारले ल्याएको ऐनलाई आधार मानी बागमती प्रदेशको यातायात मन्त्रालयले 2078 सालमा सार्वजनिक यात्रुवाहक इभी ट्याक्सी सेवाको गुणस्तर, सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2078 जारी गर्यो। उक्त मापदण्डमा नयाँ ट्याक्सी दर्ता गर्दा अब पेट्रोलबाट चल्ने नभई इभी ट्याक्सी नै हुनुपर्ने, ट्याक्सी चलाउँदा सेडान अर्थात् पछाडिका भागमा सामान राख्न मिल्ने प्रकृतिको हुनुपर्ने, कम्तीमा ट्याक्सीको ड्राइभिङ सिटमा सुरक्षाका लागि एयर ब्याग हुनुपर्ने लगायतका बाध्यकारी व्यवस्था गरिएको थियो। प्रदेश सरकारले ल्याएको मापदण्डमा पुराना चलिरहेका ट्याक्सीहरूलाई 20 वर्षसम्म चल्न दिने र 20 वर्ष कटेका ट्याक्सीहरूको हकमा ती ट्याक्सीहरूलाई पत्रु बनाई नयाँ ट्याक्सी ल्याउन दिने र त्यस्तो ट्याक्सी ल्याउँदा इलेक्ट्रिक नै हुनुपर्ने उल्लेख छ। यद्यपि पुरानो ट्याक्सी खारेज गरी नयाँ ट्याक्सी ल्याउँदा नम्बर प्लेट भने सट्टामै पाइने व्यवस्था छ। यस्ता छन् इभी ट्याक्सीको मापदण्डका मुख्य विषयहरू। प्रदेश सरकारले साधारण र विशेष प्रकृतिको गरी दुई प्रकारका इभी ट्याक्सी दर्ता गर्न पाइने व्यवस्था गरेको हो। साधारण इभी ट्याक्सीमा 20 kW वा त्योभन्दा बढीको लिथियम आयन ब्याट्री, 30 kWh को मोटर क्षमता वा त्योभन्दा बढी भएको सेडान कार हुनुपर्नेछ। त्यस्तै उक्त कारको ग्राउन्ड क्लियरेन्स 170 mm वा त्योभन्दा बढी हुनुपर्नेछ। ट्याक्सीका रूपमा प्रयोग हुने इभी कारले एक पटकको फुल चार्जमा न्यूनतम 210 किलोमिटर रेन्ज दिनुपर्नेछ। त्यस्तै प्रदेश सरकारले ल्याएको विशेष प्रकृतिको इभी ट्याक्सीमा दर्ता हुने कारले एक पटकको फुल चार्जमा न्यूनतम 275 किलोमिटर रेन्ज दिनुपर्नेछ। यो प्रकृतिको इभी ट्याक्सीमा प्रयोग हुने ब्याट्री लिथियम आयन हुनुपर्ने र यसको क्षमता 40 kWh वा त्योभन्दा बढी हुनुपर्नेछ। त्यस्तै मोटरको पावर भने 50 kWh वा सोभन्दा बढी हुनुपर्नेछ। डिलक्स इभी ट्याक्सीको ग्राउन्ड क्लियरेन्स भने 175 mm वा सोभन्दा बढी हुनुपर्नेछ। साधारण इभी ट्याक्सीको सिट क्षमता 5 सिट वा विशेष प्रकृतिको डिलक्स इभी ट्याक्सीको सिट क्षमता 5 देखि 7 हुनेछ। सार्वजनिक सवारीमा विद्युतीकरण गर्ने बागमती प्रदेश सरकारको योजना अनुसार नै पेट्रोलियम पदार्थबाट चल्ने पुराना ट्याक्सीलाई सट्टा दर्ता गर्दा पनि इभी बनाउनु पर्ने कानुनी व्यवस्था गरेको छ। केन्द्र सरकारले पनि इभी सवारीलाई प्रवर्धन गर्ने उद्देश्यले कर सहुलियत दिँदै आएको छ। सोही मापदण्डका आधारमा अहिले बागमती प्रदेशमा चल्ने नयाँ ट्याक्सीहरू इभी आकर्षक र सुविधा सम्पन्न छन्। यद्यपि त्यस्ता ट्याक्सीहरूको खरिद मूल्य भने पेट्रोलबाट चल्ने सामान्य ट्याक्सीको भन्दा करिब 11 लाख रुपियाँले बढी छ। सुरुमा खरिद गर्दा खर्च बढी भए पनि इलेक्ट्रिक ट्याक्सीको दैनिक सञ्चालन खर्च कम हुने, आकर्षक सुविधा सम्पन्न समेत हुने भएकाले यतिबेला उपभोक्ताको मात्रै नभएर लगानीकर्ताको रोजाइ पनि इलेक्ट्रिक ट्याक्सीमै बढिरहेको छ।
ईभी ट्याक्सीको संख्या बढ्दै जाँदा आखिर सवारी धनीलाई कुन सवारीको प्रयोग गर्दा कति रकमको फरक पर्छ त? यसले वार्षिक रूपमा दिने प्रतिफल वा रिटर्न कस्तो छ त? आज यहाँ ईभी ट्याक्सी र पेट्रोलबाट चल्ने ट्याक्सीको खरिद मूल्य, मासिक वा वार्षिक खर्च, कर, बीमा, सर्भिसिङ आदि सबै खर्च गर्दा कुन गाडीले कति कमाउँछ र कति वर्षमा गाडी आफ्नो बनाउन सकिन्छ भनेर हिसाब किताब देखाइदिन्छ। पेट्रोल र विद्युत खपत। ट्याक्सी चलाउँदा सबैभन्दा बढी खर्च हुने भनेको इन्धन अर्थात् पेट्रोलमा नै हो। यदि ट्याक्सी पेट्रोलबाट चल्ने हो र दैनिक 140 किलोमिटर गुड्छ भने माइलेज औसतमा 12 किलोमिटर प्रति लिटरले दिँदा दैनिक करिब 12 लिटर पेट्रोल खपत हुन्छ। 2082 पुस 13 गते पेट्रोलको मूल्य प्रति लिटर 163 रुपियाँ रहेको छ, जसका कारण एक दिन 140 किलोमिटर ट्याक्सी गुड्न पेट्रोलबाट चल्ने हो भने 1956 रुपियाँ खर्च हुन्छ। अब 140 किलोमिटर प्रतिदिन चल्ने ईभी ट्याक्सीले खपत गर्ने विद्युतको कुरा गरौँ। अहिले बागमतीमा चलिरहेको टाटाको एक्सप्रेस टी ट्याक्सीको ब्याट्री क्षमता 24 किलोवाटको रहेको छ। यो ट्याक्सी एकपटक फुल चार्ज गर्दा कम्तीमा 180 किलोमिटर र बढीमा 220 किलोमिटरसम्म माइलेज दिने गरेको छ। अनि एकपटक फुल चार्ज गर्नका लागि करिब 24 युनिट विद्युत खपत गर्छ। 140 किलोमिटर गुड्न दैनिक करिब 20 युनिट विद्युत खपत हुन्छ। दैनिक 20 युनिट विद्युत खपत हुँदा प्रति युनिट 10 रुपियाँका दरले 200 रुपियाँ खर्च हुन्छ। यसरी पेट्रोल र ईभी ट्याक्सीको तुलना गर्दा ईभी ट्याक्सीको दैनिक सञ्चालन खर्च निकै कम हुन्छ। पेट्रोल ट्याक्सी दैनिक औसत 140 किलोमिटर चलाउँदा लगभग 1950 रुपियाँ इन्धनमा खर्च हुन्छ भने ईभी ट्याक्सी उही दूरी तय गर्दा चार्जिङमा मात्रै 200 रुपियाँ खर्च लाग्छ। मासिक हिसाबले पेट्रोल ट्याक्सीको इन्धन खर्च लगभग 57,000 रुपियाँ पुग्छ, जबकि ईभी ट्याक्सीको चार्जिङ खर्च 6,000 रुपियाँ मात्र हुन्छ। त्यसैगरी वार्षिक खर्च हेर्दा इन्धनबाट चल्ने ट्याक्सीको वार्षिक खर्च 6,94,000 रुपियाँ हुन्छ भने विद्युतबाट चल्ने ट्याक्सीको वार्षिक खर्च 72,000 रुपियाँ मात्रै हुन्छ। इन्धनको हिसाब हेर्ने हो भने एक वर्षमै इन्धनबाट चल्ने भन्दा विद्युत वा चार्जिङ भएर चल्ने ट्याक्सीमा 6,22,000 रुपियाँ बचत हुन्छ। यसलाई प्रतिशतमा हेर्ने हो भने पेट्रोलबाट चल्ने भन्दा विद्युतबाट चल्ने ट्याक्सीको इन्धन खर्च 90% कम हुन्छ। ट्याक्सी किन्दा अर्को ख्याल गर्नुपर्ने कुरा हो कुल मूल्य र डाउन पेमेन्ट। यदि तपाईँ अहिले बजारमा चलिरहेको टाटाको एक्सप्रेस टी ईभी ट्याक्सी किन्नुहुन्छ भने यसको मूल्य 37 लाख रुपियाँ रहेको छ। 40% डाउन पेमेन्टमा गाडी किन्दा 22,20,000 रुपियाँ ऋण लिनुपर्छ र धनीले सुरुमै 14,80,000 रुपियाँ बुझाउनुपर्छ। यदि 10% ब्याजदरमा गाडी किन्ने हो र मासिक 50,000 रुपियाँ किस्ता तिर्ने हो भने यो गाडी 5 वर्षमा आफ्नो स्वामित्वमा आउनेछ। अब पेट्रोलबाट चल्ने ट्याक्सीको कुरा नयाँको घोषित मूल्य 26 लाख रुपियाँ रहँदा 40% डाउन पेमेन्ट गर्दा 10,40,000 रुपियाँ सुरुमा लगानी गरी 15,60,000 रुपियाँ ब्याङ्कबाट ऋण पाउन सकिन्छ। त्यसैगरी मासिक 35,000 रुपियाँका दरले मासिक किस्ता बुझाउँदा वार्षिक 4,20,000 रुपियाँ बुझाइन्छ र ब्याज समेत जोडी 5 वर्षमा गाडी आफ्नो बनाउन सकिन्छ। पेट्रोल ट्याक्सीको किस्ता र डाउन पेमेन्ट कम भए पनि दैनिक सञ्चालन खर्च भने बढी छ। ईभी ट्याक्सीको डाउन पेमेन्ट र किस्ता पेट्रोल ट्याक्सीको भन्दा केही बढी भए पनि दैनिक सञ्चालन खर्च निकै कम छ। त्यसैले ईभी ट्याक्सीको सञ्चालन खर्च कम भएकाले डाउन पेमेन्ट र किस्ता तिर्दा पनि यसबाट आम्दानी बढी हुने देखिन्छ। ईभी ट्याक्सीको आम्दानी स्वरोजगार व्यवसायीको हकमा प्रतिदिन 7,000 रुपियाँ रहेको छ। स्वरोजगारले मासिक 2,10,000 रुपियाँ र वार्षिक 25,20,000 रुपियाँ कमाउन सक्छ। ईभी ट्याक्सीको बीमा, वार्षिक कर, चार्जिङ शुल्क, 4वटा टायर फेर्न र अन्य खर्च सबै गरेर वार्षिक औसतमा 1,96,000 रुपियाँ छ। त्यसलाई सजिलो रूपमा हिसाब गर्दा वार्षिक 2 लाख रुपियाँ खर्चमा राख्न सकिन्छ। ईभी गाडीमा आफै स्वरोजगार भएमा पनि परिवार चलाउन मासिक 50,000 रुपियाँ घर खर्च राख्न सकिन्छ अथवा मासिक 50,000 रुपियाँ दिएर चालक राखिएको सम्झिनु पर्दछ। यसो गर्दा वार्षिक 6 लाख रुपियाँ कमाईबाट घट्छ। त्यसैगरी ब्याङ्कबाट लिने ऋणको मासिक किस्ता बापत 50,000 रुपियाँ घटाउँदा वार्षिक 6 लाख रुपियाँ खर्च हुन्छ। यसरी ईभी गाडीको कमाईबाट 14 लाख रुपियाँ खर्चमा घटाउँदा 11,20,000 रुपियाँ आफूलाई ब्याङ्कको किस्ता समेत तिरेर फिर्ता आउँछ, जुन मासिक 93,000 रुपियाँ भन्दा बढी हुन्छ। यो रकम आफूले डाउन पेमेन्ट र नम्बर प्लेट खरिद गर्दा भएको खर्च अर्थात् करिब 24 लाखलाई हिसाब गर्दा त्यसबाट आउने प्रतिफलमा 39% भन्दा बढी हुन्छ।
यता पेट्रोलबाट चल्ने ट्याक्सीको कुरा गर्दा 140 किलोमिटर गुड्दा दैनिक इन्धन खर्च 1950 रुपियाँ, मासिक इन्धन 58,500 रुपियाँ र वार्षिक इन्धन खर्च 7,11,750 रुपियाँ हुन आउँछ। त्यसैगरी वार्षिक सर्भिसिङ खर्चमा मात्रै वार्षिक करिब 60,000 रुपियाँ खर्च हुन्छ भने अन्य व्यापारी आउने खर्च 20,000 रुपियाँ मात्रै कायम गर्दा पनि वार्षिक 80,000 रुपियाँ सर्भिसिङ र मर्मतमै खर्च हुन्छ। वार्षिक इन्सुरेन्स र करमा 68,000 रुपियाँ खर्च हुन्छ। त्यसबाहेक वर्षमा 4वटा टायर फेर्दा 28,000 रुपियाँ खर्च हुन्छ। यसरी इन्धनसहित इन्धनबाट चल्ने ट्याक्सीको वार्षिक खर्च मात्रै 8,87,750 रुपियाँको हाराहारीमा खर्च हुन्छ। अब आम्दानीतर्फ हिसाब गर्दा ग्राहकले पाएसम्म सुविधा सम्पन्न ईभी ट्याक्सी नै चढ्न खोज्ने भएकाले इन्धनबाट चल्ने पुरानो मोडेलको ट्याक्सीको दैनिक आम्दानी 6,500 रुपियाँ कायम गर्दा मासिक 1,95,000 रुपियाँ आम्दानी हुन्छ। यसलाई वार्षिक रूपमा हेर्ने हो भने 23,40,000 रुपियाँ हुन्छ। अब वार्षिक आम्दानीबाट वार्षिक खर्च घटाउँदा वार्षिक 14,52,250 रुपियाँ बचत हुन्छ। अब यसबाट मासिक 50,000 रुपियाँका दरले खर्च चलाउने हो भने वर्षमा 6 लाख रुपियाँ घटाउनु पर्ने हुन्छ। यस्तो हुँदा वार्षिक 8,52,250 रुपियाँ बचत हुन्छ। अब यो बचतबाट पनि ब्याङ्कको किस्ता बापत मासिक 35,000 वा वार्षिक 4,20,000 रुपियाँ बुझाउँदा वार्षिक 4,32,250 रुपियाँ मात्रै बाँकी रहन्छ। अब सुरुको डाउन पेमेन्ट र नम्बर प्लेटमा भएको लगानीको प्रतिफललाई प्रतिशतमा हेर्ने हो भने तपाईले केवल 3% मात्रै प्रतिफल प्राप्त गर्नुभएको हुन्छ। अब सुरुको डाउन पेमेन्ट र नम्बर प्लेटमा भएको लगानीको प्रतिफललाई प्रतिशतमा हेर्ने हो भने तपाईले केवल 3% मात्रै प्रतिफल प्राप्त गर्नुभएको हुन्छ। माथिको यो तथ्याङ्कले भन्छ, सुरुवाती लागत बढी देखिए पनि ईभी ट्याक्सी नियमित रूपमा चलाउँदा लाग्ने इन्धन खर्च तथा मर्मत लागत निकै कम हुन्छ। सञ्चालन खर्च अति नै कम र नगण्य हुने हुँदा छिटो ऋण तिर्न सहज समेत हुन्छ। आम्दानी जति सबै इएमआईमा तिर्ने हो भने करिब 3 वर्षमै ईभी गाडी आफ्नो बनाउन सकिन्छ। यता आम्दानी जति सबै इएमआई तिरे पनि इन्धनबाट चल्ने गाडी आफ्नो बनाउन कम्तीमा 4 वर्ष लाग्छ। पेट्रोलियम ट्याक्सी चलाउँदा भाइब्रेसन हुने, एक्सिलेटर, ब्रेक तथा क्लच थिचिरहनु पर्ने भएकाले चालकलाई थकान बढी महसुस हुन्छ। तर ईभी ट्याक्सी सेडान सेगमेन्टको भएकाले अलि बढी लग्जरी समेत छ। ईभी भएकाले गाडीभित्र बस्दा कुनै भाइब्रेसनको महसुस नहुने भएकाले यात्रु तथा चालकले आरामदायी महसुस गर्नेछन्। वार्षिक 7 अर्बको पेट्रोल ट्याक्सीमा मात्रै खपत। अहिले काठमाडौँ उपत्यकामा करिब 13,000 ट्याक्सीहरू सञ्चालनमा रहेका छन्। 13,000 ट्याक्सीमध्ये करिब 10,000 ट्याक्सीहरू इन्धन अर्थात् पेट्रोलबाट चल्ने गरेका छन्। पेट्रोलबाट चल्ने एक ट्याक्सीले दैनिक 140 किलोमिटर गुड्दा औसतमा 12 लिटर पेट्रोल खपत गर्छ। यसरी एक ट्याक्सीले मासिक 360 लिटर र वार्षिक 4,320 लिटर पेट्रोल खपत गर्छ। हालको मूल्यमा एक ट्याक्सीले वार्षिक 7,04,160 रुपियाँको इन्धन खपत गर्दछ। यदि काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेका 10,000 पेट्रोल ट्याक्सीको हिसाब निकाल्ने हो भने दैनिक 1,20,000 लिटर, मासिक 36 लाख लिटर र वार्षिक 4 करोड 32 लाख लिटर पेट्रोल खपत गर्छ। 2082 पुस 13 गतेको मितिलाई आधार मानेर प्रति लिटर 163 रुपियाँ खरिद मूल्य राख्ने हो भने पनि 10,000 ट्याक्सीले वार्षिक 7 अर्ब 4 करोड 16 लाख रुपियाँको त पेट्रोल मात्रै खपत गर्ने गर्दछ। यदि बागमती प्रदेश सरकारको नीति अनुसार सबै ट्याक्सीलाई ईभी अर्थात् विद्युतीय बनाउने हो भने बागमती प्रदेशमा चल्ने ट्याक्सीमा जाने 7 अर्बको इन्धन बचत हुन सक्छ। वायु प्रदूषणमा कमी हुने। यदि काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेका 13,000 ट्याक्सी नै ईभी अर्थात् विद्युतीय हुने हो भने यसले काठमाडौँ उपत्यकामा हुने कार्बन उत्सर्जनमा समेत कमी ल्याएर वायु प्रदूषणलाई कम गर्न सक्छ। किनभने 1 लिटर पेट्रोलको खपत भई इन्धन निस्किँदा 2.3 किलोग्राम कार्बन डाइअक्साइड निस्किन्छ। यसरी हेर्दा 4 करोड 32 लाख लिटर पेट्रोल बर्न हुँदा अर्थात् जलेर इनर्जी बन्दा 79,511 टन कार्बन डाइअक्साइड उत्सर्जन हुन्छ, जसले काठमाडौँ उपत्यका जस्तो कचौरा आकारको बस्तीमा वायु प्रदूषण गराउन पर्याप्त मात्रामा भूमिका खेल्ने गरेको छ। यदि सबै ट्याक्सी ईभी हुने हो भने काठमाडौँ उपत्यकाको वायु प्रदूषण कम गर्न पनि मद्दत पुग्न सक्छ।